व्यवसायहरूले, उद्योगीहरूले भोग्नु परेका समस्याका बारेमा चर्चा गर्नुभएको छ। यी सबै चिजहरूसँग हामी चाहिँ यहाँहरू मार्फत नै जानकार छौँ। हामीले सिधै जानेका होइनौँ, सिधै थाहा पाएका होइनौँ, यहाँहरूले नै बताएको हुनाले हामीले थाहा पाएका छौँ, जानकारी हामीलाई छ। र सरकारको अब सबै पूर्ववर्ती सबै घटनाक्रमहरूको बारेमा विवेचना गर्न, ठिक बेठिक भन्न अथवा त्यसमा चाहिँ जिम्मा जवाबदेहिता लिन सायद सम्भव हुँदैन। तर मैले अहिले वर्तमान सरकारको निजी क्षेत्रप्रतिको दृष्टिकोण के हो भन्ने कुरा पनि यहाँलाई मैले राख्नुपर्छ। अहिलेको सरकार निजी क्षेत्रका कुरा सुन्नका लागि, निजी क्षेत्रका समस्या समाधान गर्नका लागि तपाईँहरू जस्तै व्यग्र छ। यसका लागि मैले दुईटा मात्रै उदाहरण यहाँहरूसँग प्रस्तुत गर्छु। एउटा, हामीले चाहिँ सरकार बनेको लगत्तैपछि अर्थतन्त्रमा जुन प्रकारको शिथिलताको स्थिति छ, यो शिथिलतालाई चिर्ने कसरी, शिथिलताबाट बाहिर निस्कने कसरी, चलायमान गर्ने कसरी भन्ने प्रश्नमा हामीले केन्द्रित भएर छलफल गऱ्यौँ। र छलफलका क्रममा हामीले के महसुस गऱ्यौँ भनेदेखि हामीसँग केही यस्ता कानुनी व्यवधानहरू छन्, ती व्यवधानहरूलाई नपञ्चाइकन निजी क्षेत्रलाई उत्साह भर्न सकिँदैन भन्ने ठम्याइको साथमा हामीले केही कानुन अध्यादेशको माध्यमबाट सम्बोधन गर्ने कोसिस गऱ्यौँ र यहाँले त्यसलाई राम्रो पनि मान्नुभयो, स्वागत पनि गर्नुभयो। त्यस्तै गरी हामीले यो चाहिँ कानुन संशोधनको प्रक्रिया यति मात्रै पर्याप्त छैन, कानुन संशोधनका कामहरूलाई पनि हामी जारी राख्छौँ। सँगसँगै अरू हिसाबले सम्बोधन गर्नुपर्ने निजी क्षेत्रका मागहरू छन्, अपेक्षाहरू छन्, त्यस तत्सम्बन्धमा पनि हामीले ध्यान दिनुपर्छ र समग्र अर्थतन्त्रलाई गतिशील बनाउने प्रश्नमा ध्यान दिनुपर्छ भन्ने हिसाबले हामीले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग बनायौँ। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगमा हामीले एउटा नयाँ प्रबन्ध यसपल्ट के गर्यौँ भने निजी क्षेत्रका छाता सङ्गठनका 3 जना अध्यक्षहरूलाई पदेन चाहिँ सदस्यको हैसियतले हामी त्यहाँ उहाँहरूलाई चाहिँ त्यो आयोगमा राख्यौँ र अर्थविदहरू र निजी क्षेत्रका छाता सङ्गठनका अध्यक्षहरू समेत रहेको एउटा चाहिँ आयोगले एकीकृत रूपमा र सहमतिका साथ एउटा चाहिँ धेरै ठुलो, धेरै फराकिलो सुझाव दिएको छ। हामीले त्यो सुझाव प्राप्त पनि गरेका छौँ। सरकारले के भनेको छ भने यो चाहिँ आर्थिक सुधार सुझाव आयोगले दिएका सुझावहरूलाई हामी क्रमशः कार्यान्वयन गर्छौँ भनेको छ। एकैचोटि सबै कार्यान्वयन गर्न सम्भव छैन, तर क्रमशः कार्यान्वयन गर्छौँ भनेर त्यो खालको कमिटमेन्ट पनि सरकारले गरेको छ। त्यसकारण अहिले पनि म यहाँलाई के भन्न चाहन्छु भने बजेटबाट गर्न सकिने सम्बोधन बजेटका माध्यमबाट गर्ने हो, कानुनका माध्यमबाट सम्बोधन गर्न सकिने विषयहरूलाई हामीले कानुन निर्माण वा संशोधनको माध्यमबाट सम्बोधन गर्ने हो, अरू कार्यकारी निर्णयको तहबाट गर्न सकिने समाधान त्यसका निम्ति तदनुकूल नै निर्णय गर्दै अगाडि बढ्ने हो।
खास गरेर लोकल उत्पादनको चाहिँ अहिले हामीले चाहिँ कृषि उत्पादनको सिजनमा कृषि उत्पादन चाहिँ हुन्छ, तर त्यसलाई चाहिँ भन्नाले मार्केटमा कतिपय गोलभेडाहरू भनौँ, कतिपय चिजहरू भन्नाले त्यो बिक्री नभएर चाहिँ भन्नाले उ गरेको चाहिँ अवस्था चाहिँ छ, यत्तिकै खेर फालेको चाहिँ अवस्था। त्यसको लागि चाहिँ त्यहाँको चाहिँ जस्तो एउटा चाहिँ स्थानीय सरकार र त्यहाँको चाहिँ खास गरेर उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू चाहिँ मिलेर सानो रूपमा चाहिँ त्यो डोमेस्टिक चाहिँ उत्पादनलाई चाहिँ खरिद गरिदिने र त्यो खरिद गरेको चाहिँ चिजहरू मार्केटमा भन्नाले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ युज हुने ठाउँमा चाहिँ लग्ने हिसाबको चाहिँ यदि वातावरण चाहिँ हुन चाहिँ सक्यो भने त्यसले चाहिँ लोकल कृषि उत्पादनलाई चाहिँ सपोर्ट गर्नेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। माननीय उप प्रधानमन्त्रीलाई म जानकारी गराउँ, यो लगानी चाहिँ इन्करेज गर्ने हिसाबले उद्योग वाणिज्य महासङ्घले वास्तवमा नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड चाहिँ कम्पनी भनेर सबै निजी क्षेत्रका सबै इन्डिभिजुअलहरूलाई चाहिँ समेटेर केन्द्रमा हामीले सुरु गरेको छौँ। त्यसले चाहिँ एकदमै राम्रो रेस्पोन्स पनि दिएको छ र लोकल लेभलमा पनि एउटा चाहिँ यो चाहिँ जान चाहिँ सक्यो भने त्यसले चाहिँ भन्नाले एउटा केही हदसम्म चाहिँ जुन हाम्रो एग्रिकल्चरको चाहिँ प्रोडक्टहरूलाई चाहिँ भन्नाले एउटा चाहिँ उपभोक्तासम्म चाहिँ पुर्याउनलाई चाहिँ सपोर्ट गर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। अर्को माननीय प्रधानमन्त्रीज्यू, हामीले धेरै पटक चाहिँ भनिसकियो यो आई र इआइएको कारणबाट र यो भोगाधिकारको चाहिँ उसको चिजहरूले धेरै चिजहरू चाहिँ डिस्करेज गरेको छ। अब यहाँहरूले भन्नु पनि भएको छ भन्नाले जो पनि गर्नुभएको छ, तर रियलमा भन्नाले इम्प्लिमेन्ट चाहिँ हुन चाहिँ सकेको छैन। यो चिजहरूमा वास्तवमा चाहिँ हामी जति पनि भन्नाले जस्तो यो पोलिसीको कुराहरू गर्छौँ, जति पनि कानुनहरू चेन्ज गर्छौँ र हाम्रो भएको चिजहरू कानुनहरू चाहिँ सही हिसाबमा चाहिँ इम्प्लिमेन्ट चाहिँ भएन भने फेरि हामीले चाहिँ यो कुरा गर्ने र प्रत्येक वर्ष चाहिँ भन्नाले चाहिँ बजेटमा चाहिँ लेख्ने बाहेक चाहिँ केही हुन चाहिँ सक्दैन भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि म चाहिँ एउटा स्ट्रङली चाहिँ के भन्न चाहन्छु भने माननीय प्रधानमन्त्रीज्यू कै भन्नाले अघिल्लो चाहिँ टेनरमा यही मञ्चमा माननीय प्रधानमन्त्रीज्यूले खास गरेर हामी चाहिँ हामीसँग भएको चिजहरू एक्सपोर्ट गर्नलाई हामीले जुन एक्सपोर्ट गर्नुपर्ने हो त्यो चिजलाई नै हामीले चाहिँ प्रायोरिटी दिएनौँ भने वास्तवमा हामी कसरी हामीले ब्यालेन्स अफ पेमेन्टको चाहिँ कुराहरू जस्तो ऊ चाहिँ कसरी गर्न चाहिँ सकिन्छ भन्ने चाहिँ उसमा जस्तो खनिज जस्तो बालुवा गिटीहरू एक्सपोर्टको कुराहरू चाहिँ हामीले चाहिँ राखेको थियौँ। वातावरणलाई चाहिँ नबिगारिकन यो वातावरणको चाहिँ सबै कुराहरू चाहिँ राखेर वास्तवमा त्यो यो खनिज एक्सपोर्ट गर्ने कुरा स्ट्रङली माननीय प्रधानमन्त्रीज्यू अहिलेको यो बजेटले चाहिँ व्यवस्था चाहिँ गर्नुपर्छ र यहाँहरूले यो बजेटले चाहिँ सपोर्ट गर्ने कुरामा निजी क्षेत्र फुल्ली यहाँहरूलाई चाहिँ सपोर्ट गर्छ। म एउटा चाहिँ यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। त्यसले चाहिँ हाम्रो यो ब्यालेन्स अफ पेमेन्टलाई पनि भन्नाले चाहिँ एउटा चाहिँ सपोर्ट चाहिँ गर्नेछ र सँगसँगै यहाँले हेर्नुभयो भने तराईतिर अहिले चाहिँ त्यो खोला चाहिँ माथि आएर वास्तवमा चाहिँ बस्ती पुरिने चाहिँ अवस्था चाहिँ छ। एकातिर त्यो छ, एकातिर हाम्रो चाहिँ डिमान्ड चाहिँ भारत र चाहिँ बङ्गलादेशमा चाहिँ भनेर त्यो यत्तिकै रिक्वायरमेन्ट छ। त्यो चिज चाहिँ केही वर्षपछि चाहिँ हामीले चाहेर पनि एक्सपोर्ट गर्न सक्दैनौँ। त्यसले गर्दा म एउटा स्ट्रङली माननीय प्रधानमन्त्रीलाई के आग्रह गर्न चाहन्छु भने यो बजेटले यो वातावरण चाहिँ नबिगारिकन भन्नाले चाहिँ उसको चाहिँ हिसाबमा यो एक्सपोर्टको लागि स्ट्रङली भन्नाले चाहिँ कदम चाहिँ चालियोस्, त्यसमा चाहिँ निजी क्षेत्र चाहिँ फुल चाहिँ वास्तवमा यहाँहरूलाई चाहिँ सपोर्ट गर्छ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। र मैले यो भनिरहँदाखेरि वास्तवमा चाहिँ हाम्रो भनौँ न यो जुन अहिले जुन भन्नाले अलिकति व्यावसायिक एक्टिभिटी चाहिँ बढाउने चाहिँ हिसाबले एउटा नयाँ प्रोग्राम चाहिँ राखौँ भन्ने मेरो एउटा सजेसन के छ भने 100 स्टार्टअप 100 लगानीकर्ता एउटा चाहिँ भन्नाले त्यस्तो किसिमको एउटा चाहिँ ऊ चाहिँ बनाऊ जसले गर्दाखेरि भन्नाले चाहिँ यो इन्डिभिजुअल इन्भेस्टरलाई पनि भन्नाले चाहिँ इन्भेस्टमेन्ट गर्नलाई चाहिँ सपोर्ट गरोस् र त्यो स्टार्टअपलाई डेफिनेटली हामीले सरकारको चाहिँ तर्फबाट हामीले चाहिँ भन्नाले स्टार्टअपलाई इन्करेज गरेको छौँ। त्यो डेफिनेटली सरकारले चाहिँ भन्नाले यो जुन एकदम फेसिलिटी सुविधासहितको चाहिँ लोनको चाहिँ उ गरेर सपोर्ट पनि गरेको चाहिँ छ। तर म माननीय प्रधानमन्त्रीलाई के भन्न चाहन्छु भने जस्तो मैले एउटा चाहिँ एज अ इन्डिभिजुअल इन्टरप्रिनियरले चाहिँ कमसेकम चाहिँ केही भन्नाले स्टार्टअपलाई मैले चाहिँ इन्भेस्टमेन्ट चाहिँ गरेर अगाडि बढाउन सक्यो भने त्यसले धेरै राम्रो चाहिँ एउटा चाहिँ म्यासेज चाहिँ दिन्छ भन्ने कुरा म चाहिँ राख्न चाहन्छु।